सबैजनाले छोडेर गए, लास्टमा मलाई हिँडाइमा पारिदिए। हेर्नुहोस्, आफ्नै साथीले सम्म मलाई धोका दियो, मलाई छोडेर गयो एक्लै। नानुहरू कहाँ कहाँ आएको तिमीहरू? कसको छोरी? कसको छोरी? आमै के ल्याएको थियो? ल भाँडाकुटी खेल्न लगाएको। Hello, welcome back another new day, new vlog. I hope हजुर सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। डिसेम्बर महिनाको यो चिसो चिसो दिनमा क्रिसमस क्यारलहरू भइरहेको छ। तपाईँहरूलाई थाहा छ डिसेम्बर 25 मा क्रिसमस सेलिब्रेसन विश्वभरि नै हुन्छ भनेर। र अहिले चाहिँ हाम्रो गाउँ गाउँमा टक्क क्यारल स्यारल हुन्छ, घरहरूमा भेटघाट गर्ने, सुसमाचार प्रचार गर्ने यस्तो दिनहरू भइरहेको छ। अहिले सुकुटेसम्म बाइकमा जाँदैछौँ। भाउजू जय मसीह भाउजू, हाम्रो भाउजू जेठी भाउजू सुरेश चाहिँ हामी यहाँ सुकुटे तिनजना जानुपर्ने हुन्छ। त्यहाँबाट गाडी छ है त, हामी भर्खर गयो भिनाजुहरू गाडीमा चढेर। ल अब हामी यहाँबाट निस्किनेछौँ है त सुकुटेसम्म।
तेल हाल्न गाह्रो।
ल अहिले चाहिँ हामी यहाँ सुकुटेमा आइपुग्यौँ। जय मसीह, हाम्रो टोलीहरू हो।
कसको भाइ?
अब हामी यहाँबाट मासतिर जानुपर्ने हुन्छ है त।
तेल हाल्नु गइहाल्थ्यो, फोन गर्दा पनि।
साथमारी गाउँको चाहिँ उता माथि। सो अहिले चाहिँ हाम्रो टोलीहरू एक टोली उतातिर खाना खानालाई बसेको थियो गाडी, अनि उतातिर छोटेर हामी ड्रोनबाट हेर्ने कुरा भयो, कहाँ आइपुग्यो हामी हेर्नेछौँ। प्लस यो सुकुटे बजारको पनि टक्क ड्रोनबाट हामी हजुरलाई निकालेर देखाउनेछौँ है त। सो अहिले चाहिँ हामीले पुरा यो सुकुटे बजारको यताबाट उताबाट टक्क निकाल्यौँ। अब हामी यहाँबाट मासतिर जानुपर्ने हुन्छ है त। सबैजनाले छोडेर गए, लास्टमा मलाई हिँडाइमा पारिदिए। हेर्नुहोस्, आफ्नै साथीले सम्म मलाई धोका दियो, मलाई छोडेर गयो एक्लै, म हिँडाइमा परेँ गाइस। अब मासतिर हिँड्दै हुनुहुन्छ, म पनि अब हिँड्दै जानुपर्ने हुन्छ है त। अरू गइसके 5-6 जना। ल अरू कोही बाइकमा गए, हामी चारजना हिँडाइमा लहर लहर हिँड्दैछौँ है। हामी त चढेर आयौँ, तपाईँहरू छुट्नु भयो। ल अहिले चाहिँ हामी यहाँनिर साठी मुरेको यो बर पिपलको बरको रुखमा आइपुगेका छौँ। हाम्रो दाइ फेरि अर्को ट्रिप गर्नको लागि जानु भइसक्यो, बाइकमा गाह्रो छ बसिरहनु भएको छ। हाम्रो टोलीहरू अगाडि नै आएर बस्नु भएको छ। जय मसीह। ल हाम्रा भाइरल मान्छेहरू। यहाँ अगाडितिर होला नि होइन? कोही आएको छैनन् अरू? ए कार्कीटारको? ए ल अब हामी यहाँबाट हाम्रो टोलीहरू चाहिँ एकै जम्मा भएर जाने होइन दिदी? अब अनलोड गर्दै हुनुहुन्छ, अरू अरू पनि लिएर आउँदै हुनुहुन्छ पालै पिलो। यहाँबाट चाहिँ कार्कीटारतिर जाने बाटो भइगयो। आजको क्रिसमस क्यारल चाहिँ यहाँ अगाडि हुँदैछ है त। अब हामी एकसाथ जम्मा भएर हामी जानेछौँ हाम्रो टिमहरू चाहिँ। नानुहरू कहाँ कहाँ आएको तिमीहरू? के खेल्न गएको? बालुवा? आम्मै लु, तिमी कसको छोरी? कसको छोरी? आम्मै के ल्याएको थियो? ल भाँडाकुटी खेल्न लगाएको? ल ल ल, आम्मै रमाइलो छ बच्चाहरूलाई। अनि ल हाम्रो अर्को एक्टिभ दिदी दाजु, ल हेर्नुहोस्। ल हाम्रो टोलीहरू यहाँबाट जम्मा भएर अब हामी जाँदैछौँ है त क्रिसमस क्यारलको घरतिर। जय मसीह भाउजू। ल हाम्रो भाउजू जय मसीह, जय मसीह। झन्डै तलतिर पुग्न आफै। कता आइसक्नु भयो अरू? ए हामी पो पछि परेछ। जय मसीह, जय मसीह, जय मसीह अङ्कल। ल टोली आइसक्नु भएको छ।
यो मौका धेरै मानिसहरूले पाएका छैनन्, तर परमेश्वर पिता आज तपाईँले हामीलाई यो मौका दिनुभएको छ, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। र परमेश्वर पिता, हामी जति गीतहरू गाउँछौँ, जति भजनहरू गाउँछौँ, यी सबै कुराबाट चाहिँ प्रभु तपाईँको महिमा भएको होस्। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्नेछौँ येशू प्रभुको नाउँमा, आमेन।
उकाली ओह्राली हिँडेर येशूको सुसन्देश सुनाउँदै आइपुग्यौँ हामी घर घरमा, नाचौँ न कम्मर मर्काउँदै। आइपुग्यौँ हामी घर घरमा, नाचौँ न कम्मर सबैले उकाली ओह्राली, उकाली ओह्राली हिँडेर येशूको सुसन्देश सुनाउँदै आइपुग्यौँ हामी घर घरमा, नाचौँ न कम्मर मर्काउँदै। आइपुग्यौँ हामी घर घरमा, नाचौँ न कम्मर मर्काउँदै। चम्क्यो ज्योति घर आँगन कोठैमा, मुक्तिदाता जन्मे त्यो गोठैमा। चम्क्यो ज्योति घर आँगन कोठैमा, मुक्तिदाता जन्मे त्यो गोठैमा। जाग उठ निदाउनेहरू हो, लम्कगे प्रभुको उदय भो। जाग उठ निदाउनेहरू हो, लम्कगे प्रभुको उदय भो। चम्क्यो ज्योति घर आँगन कोठैमा, मुक्तिदाता जन्मे त्यो गोठैमा। चम्क्यो ज्योति घर आँगन कोठैमा, जन्म्यो त्यो गोठैमा। प्रभु स्वयं, प्रभु स्वयं संसारमा आउनेछ, पापी जति सब मुक्ति पाउनेछ। प्रभु स्वयं संसारमा आउनेछ, पापी जति सब मुक्ति पाउनेछ। वर्ष अघि भनिएको कुरा यो बानी लौ आज पुरा भो। वर्ष अघि भनिएको कुरा यो बानी लौ आज पुरा। मुक्तिदाता जन्मे त्यो गोठैमा, चम्क्यो ज्योति घराघर कोठैमा। मुक्तिदाता जन्मे त्यो गोठैमा। मुक्तिदाता ज्योति साथ आइसके, पश्चाताप गर्नेले मुक्ति पाइसके। मुक्तिदाता ज्योति साथ आइसके, पश्चाताप गर्नेले मुक्ति पाइसके। सम्झे बुझे बताइदेऊ अरूलाई, आत्मिक रूपमा मरेकाहरूलाई। सम्झे बुझे बताइदेऊ अरूलाई, आत्मिक रूपमा मरेकाहरूलाई। चम्क्यो ज्योति घराघर कोठैमा, जन्मे त्यो गोठैमा। चम्क्यो ज्योति घराघर कोठैमा, मुक्तिदाता जन्म्यो त्यो गोठैमा। परौँ सबै ज्योतिको शरण, जहाँ कहिले हुँदैन मरण। परौँ सबै ज्योतिको शरण, जहाँ कहिले हुँदैन मरण। सम्झ बुझ यो कुरा साँचो छ, पापी सबलाई मुक्तिको खाँचो छ। सम्झ बुझ यो कुरा साँचो छ, पापी सबलाई मुक्तिको खाँचो छ। कोठैमा मुक्तिदाता जन्मे त्यो गोठैमा, चम्क्यो ज्योति घराघर कोठैमा। मुक्तिदाता जन्मे त्यो गोठैमा। जागा उठ, जागा उठ निदाउनेहरू हो, लम्कगे प्रभुको। सबैजनालाई नजिक आएर बस्नु भन है। निदाउनेहरू हो, लम्कगे प्रभुको उदय। गोठैमा, चम्क्यो ज्योति घराघर कोठैमा, मुक्तिदाता जन्मे त्यो गोठैमा, मुक्तिदाता जन्मे त्यो गोठैमा।
र आइदिनु भयो, धेरै धन्यवाद भन्न चाहन्छु म है। र हामी पटक पटक हामीले तपाईँहरूलाई बोलाउँछौँ अनि आउनु भएको छ है। बाह्र त भयो, नेपाल आउन हरेक मिलाएर आउनलाई है धेरै धन्यवाद दिन चाहन्छु म। र अब एउटा हामीले क्यारल खेल्ने कुरा चाहिँ एउटा कस्तो भन्दा नयाँ करारमा आएर चाहिँ उहाँ के गर्नु पऱ्यो, आउनु पऱ्यो होइन, यो संसारमा आउनु पऱ्यो र उहाँले रगत बगाउनु पऱ्यो र अनि यहाँ चाहिँ हाम्रो पाप धुनको लागि है उहाँ आउनु पऱ्यो, जन्मिनु पऱ्यो। हो, त्यही जन्मदिनलाई चाहिँ हामीले खुसी हुँदै रमाउँदै होइन हामीले चाहिँ अब क्रिसमसहरू मनाउने काम हामीले गर्छौँ। त्यो कतिपय कुराहरूले यहाँ पाप गरेको कारणले गर्दा है त्यो चाहिँ यहाँ चाहिँ होइन नयाँ करारमा आएपछि के हो भन्दा येशू ख्रीष्ट चाहिँ त्यहाँ जन्मिनु पर्ने परेको कारणले गर्दा हामी क्यारल खेल्छौँ, क्रिसमस मनाउँछौँ होइन, रमाइलो गर्छौँ। र हामीले चाहिँ एउटा के हो भन्दा हामीले उद्धार मुक्ति छुटकारा पायौँ है हामीले भनेर होइन। त्यहाँ पनि स्वर्गदूतहरूले पनि भनेको छ नि, त्यहाँ सुसमाचार सुनाएको कुराहरू पाउँछौँ नि हामीले यहाँ होइन, त्यहाँ पाउँछौँ। त्यो कारणले गर्दा हामीले एउटा सुसमाचार सुनाउने होइन, र रमाइलो गर्ने अनि अरूलाई पनि हामीले चाहिँ अब विश्वासमा ल्याउने कामहरू हामीले चाहिँ गर्नुपर्ने हुन्छ होइन, र हामीले गरिराखेका पनि छौँ। र हुन्छ, धेरै धन्यवाद। र यो कुरा अब हामीले धेरै भनिरहनु पर्दैन बाइबलबाट है, र ती धेरै कुरा पढेर पनि भन्नु पर्दैन, हामीले सबै कुरा थाहा छ। हुन्छ, आउनुभयो, धेरै धन्यवाद। क्रिसमसको सबैलाई म शुभकामना दिन चाहन्छु है। हुन्छ, सबैलाई जय मसीह।
Same to you. Jai.
हाम्रो अङ्कललाई हामी ताली बजाएर आज हामीलाई यो हामीले किन मनाउँछौँ र के को लागि गर्छौँ भनेर होइन। आज त्यसै कारणले गर्दाखेरि अङ्कललाई धेरै धन्यवाद र हाम्रो कार्कीटार चर्च परिवारलाई पनि धेरै धन्यवाद। हामीलाई सधैँ यसरी माया गरिराख्नु भएको छ, सम्झिराख्नु भएको छ र हामी पनि यसरी हामी टाढा नजिकबाट हामी तपाईँहरूको बिचमा अनि यो वर्षैपछि हामी यसरी भेटघाट गर्नु पाउँदा हामी नै अति नै खुसी छौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र हामी साँच्चै नै यहाँ भएका दाइ दिदीहरूको लागि हामी क्रिसमसको हामी शुभकामना दिनेछौँ है त। म यहाँ नाम भन्नेछु, हाम्रो दिदीले, हाम्रो लक्ष्मी दिदीले शुभकामनाको नामहरू भन्नुहुनेछ र हामी सबैजना ह्याप्पी क्रिसमस हामी भन्नेछौँ है त। हामी सबैजना गोलो घेरा भएर बस्छौँ है यो समयमा चाहिँ।
हुन्छ, ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। हुन्छ, म यहाँ चाहिँ नाम भन्नेछु अनि सबैजनाले ह्याप्पी क्रिसमस भनिदिनु होला। रामबहादुर दाईको परिवारलाई,
Happy Christmas!
प्रमिलाको सम्पूर्ण परिवारलाई,
Happy Christmas!
Urmila दिदीको सम्पूर्ण परिवारलाई,
Happy Christmas!
अनि उषा दिदीको सम्पूर्ण परिवारलाई,
Happy Christmas!
भक्त दाईको सम्पूर्ण परिवारलाई,
Happy Christmas!
Uddhav दाईको सम्पूर्ण परिवारलाई,
Happy Christmas!
अनि चित्र दाईको सम्पूर्ण परिवारलाई, अनि त्यसै गरी कल्पना दिदीको सम्पूर्ण परिवारलाई,
Happy Christmas! Happy Christmas!
अनि कार्कीटार परिवार मण्डली परिवार सम्पूर्णलाई,
Happy Christmas!
गाउँटोल सबै गाउँटोल छरछिमेक सबैजनालाई, प्रभु येशू ख्रीष्टको मुक्तिदाताको, उद्धारकर्ताको, आउनेवाला राजाको।
Happy Christmas! जय! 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 जय!
सबैजना चाहिँ 6 गते हामी 10 बजे भनेको छ लगभग होइन, 10 देखि 10:30 बजेभित्रमा हामी बलेफीको कभर हलमा हामी भेट्नेछौँ। खाना खाएर तपाईँहरू त्यहाँ उपस्थित हुन सक्नुहुनेछ। यो चाहिँ बृहत् कार्यक्रम हुँदैछ। यो बलेफी गाउँपालिका इसाई समाजले पहिलोचोटि यो कार्यक्रम गर्दैछ। अनि यो चाहिँ क्रिसमसको विषयमा नै हो। अझ हामी त्यहाँ पनि स्पष्टसँग अझ हामी थाहा गर्छौँ। र यो चाहिँ हामीले यो 6 गतेको दिनमा चाहिँ प्रायः धेरैवटा चर्चहरूमा क्यारल चाहिँ क्यान्सल भएको छ त्यो प्रोग्रामले गर्दाखेरि होइन। त्यसै कारणले गर्दा तपाईँहरू सबैजनालाई चाहिँ निम्तो छ है। हुन्छ, हस्, हामी आजको यो क्यारललाई यहीँ राख्नेछौँ। हामी अन्तिम प्रार्थना गरेर हामी छुट्नेछौँ यहाँबाट। हाम्रो आदरणीय अङ्कलले प्रार्थना गरिदिनु हुनेछ। हामी प्रार्थना गरेर हामी सबैजना छुट्नेछौँ है त।
सबैजना प्रार्थना गर्नुहोस्। परमेश्वरलाई धन्यवाद। सबैजना प्रार्थना सहभागी। प्रभु येशू, धन्यवाद तपाईँ परमेश्वरलाई। प्रभु तपाईँले आज हामीलाई यो क्यारल सङ्गति गर्नलाई प्रभु हामीलाई टाढा देशबाट अनि हामी टाढा भए तापनि प्रभु तपाईँको प्रेमको कारणले गर्दा आज हामीलाई यो गाउँमा, यो ठाउँमा प्रभु हामीलाई तपाईँले एकजुट भेला गर्नुभएको छ। प्रभु तपाईँलाई म धन्यवाद भन्दछु। र प्रभु तपाईँको जन्म उत्सव मनाउनलाई प्रभु आज हामी तपाईँको सुसमाचार सुनाउनलाई प्रभु आज हामीलाई चुन्नु भएको छ। हामीलाई प्रभु तपाईँले नियुक्ति गर्नुभएको छ। प्रभु तपाईँको महिमा गर्नलाई, तपाईँको प्रशंसा गर्नलाई, तपाईँको नामलाई प्रचार गर्नलाई प्रभु आज हामीलाई तपाईँले बोलाउनु भएको छ। आज हामीलाई चुन्नु भएको छ, नियुक्ति गर्नुभएको छ। प्रभु तपाईँलाई हामी धन्यवाद भन्दछौँ। आज हामीलाई तपाईँले भेला गर्नुभयो, नाच्न गाउन यो हौसला, यी सबै कुरा तपाईँले भरसक धन्यवाद। तपाईँलाई आदर, भक्ति, महिमा, इज्जत सबै तपाईँलाई भन्दै बिन्ती चढाउँदै बरु अब फेरि हामी अर्को वर्ष बरु हामी यो ठाउँमा फेरि यस्तै गरेर बरु तपाईँको नाउँमा हामी फेरि एकसाथ भेला नभएसम्म पिता परमेश्वर तपाईँले हामी सबैलाई तपाईँको सुरक्षामा हामीलाई राख्नुहोस् भन्दै बिन्ती चढाउँदै आशीर्वाद माग्छु येशूको नाउँमा।
आमेन। जय मसीह, सम्पूर्णमा जय मसीह। अहिले चाहिँ हामी यहाँ सातमुरेमा क्रिसमस क्यारल सकाएर हामी जाँदैछौँ। सुरेश दाइ र म गिटार बोकेर साथमा, पछाडि ब्यागमा, अगाडि मदन, त्यहाँ अगाडि रकी दाइ, सन्चु अङ्कल। हामी यहाँ बाइकमा चार बाइक जाँदैछौँ। तलतिर दिदीबहिनीहरू हिँडेर जाँदै हुनुहुन्छ हाम्रो। यहाँबाट बाइकमा मिलेर जानेछौँ है त। ल, यो त सुकुटे बजार भइगयो। अब हामी यहाँबाट जानेछौँ है त। ल, हामीले क्रिसमस क्यारल सकाएर अहिले हामी यता घर आइपुगेका छौँ। हुन्छ, आजको लागि भ्लगले यहीँ अन्त्य गरिदिउँ। नेक्स्ट डे नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.